आज मैले वचनको शीर्षक चाहिँ लिएर आएको छु, हामीले परमेश्वरको उपस्थितिलाई चाहिँ खोज्न आवश्यक छ भन्ने विषयको मैले त्यो टपिक लिएर चाहिँ आएको छु है। अनि जब परमेश्वरले मानिस जातिलाई चाहिँ बनाउनु भयो, आदम र हव्वालाई, अनि उहाँले हेर्नुभयो मानिस जातिलाई, अनि मानिसलाई कति असल, कति राम्रो देख्नुभयो, मान्छेलाई एकदम असल देख्नुभयो। अनि आदम र हव्वालाई परमेश्वरले के गर्नुभयो, अदनको बगैँचामा उहाँले राख्नुभयो। अनि जब त्यहाँ राख्नुभयो, अनि राखेपछि चाहिँ अनि परमेश्वर हरेक बेलुका चाहिँ आदम र हव्वालाई भेट्न जानुहुन्थ्यो त्यहाँनिर। अनि त्यहाँ भेटेपछि सङ्गति गर्नुहुन्थ्यो क्या आदम र हव्वासँग परमेश्वर। अनि परमेश्वरले चाहिँ आज हामीलाई बनाउनु भएको कारणले उहाँले हामीलाई असाध्यै माया गर्नुहुन्छ, असाध्यै प्रेम गर्नुहुन्छ। अनि हामीहरू चाहिँ जहिले पनि उहाँको उपस्थितिमा खडा भएको चाहिँ परमेश्वर चाहनुहुन्छ। आमेन। अनि उहाँले हर समय हामीलाई वास्ता गर्नुहुन्छ। अनि हामीले पनि परमेश्वरलाई वास्ता गरेको परमेश्वर चाहनुहुन्छ। जहिले पनि हामी चाहिँ उहाँको उपस्थितिमा खडा भएर अनि त्यहाँदेखि उहाँसँग, अनि त्यहाँदेखि उहाँको नजिक गएको चाहिँ परमेश्वर जहिले पनि चाहनुहुन्छ। अनि आज मैले पनि यही टपिक लिएर चाहिँ हामीले चाहिँ हर समय हर घडी हाम्रो जीवनमा हामीले परमेश्वरको उपस्थितिलाई लिएर हामीले खोज्न आवश्यक छ भनेर मैले त्यो टपिक लिएर आएको छु। अनि मैले यहाँ भनेको यो टपिकमा मैले तिनवटा शीर्षक लिएर वचन बाँडेको छु। परमेश्वरको उपस्थिति भनेको के हो, अनि परमेश्वरको उपस्थिति हामीले कसरी खोज्न सकिन्छ, अनि परमेश्वरको उपस्थितिको अनुभवले हाम्रो जीवनमा कस्तो आशिष ल्याउँछ भनेर मैले यो लिएर आएको छु। अनि सबभन्दा पहिले चाहिँ हामी सामान्य भाषामा भनेको त परमेश्वर उपस्थिति भनेको एउटा देखा पर्नु भनेको बुझिन्छ। तर हामी बाइबलमा हेर्छौँ भने परमेश्वरको उपस्थिति चाहिँ परमेश्वर हाम्रो नजिक हुनु, अनि उहाँ हाम्रो बिचमा हुनु र उहाँको शक्ति र उहाँको महिमा र उहाँको प्रेमलाई चाहिँ हामीले अनुभव गर्नु भनेको बुझिन्छ। अनि हामी बाइबलमा सट्ट हेर्छौँ भने परमेश्वर चाहिँ आज मानिसहरूसँग, उहाँको जनहरूसँग विभिन्न तरिकाले उहाँको विभिन्न तरिकाले चाहिँ हामीले उपस्थित भएको हामी देख्छौँ। तपाईँले यो बाइबलमा सबै हेर्नुभयो भने मैले यहाँ चाहिँ परमेश्वर चाहिँ तिन प्रकारले चाहिँ मानिसहरू माझमा देखा परेको बारेमा म तपाईँलाई भन्न गइरहेको छु। अनि एक भने पहिलो नम्बरमा चाहिँ सर्वव्यापी उपस्थिति। अनि त्यहाँदेखि परमेश्वरको उपस्थिति सीमित छैन है, उहाँ परमेश्वर सधैँ सबै ठाउँमा हुनुहुन्छ। अनि मत्ती 28:20 पदले भन्दछ, संसारको अन्तसम्म म तिमीहरूको साथमा छु भनेर भनेको छ है। परमेश्वर चाहिँ जहाँ पनि हुन्छ, उहाँ सर्वव्यापी हुन्छ। यसले इङ्ग्लिसमा पनि ओम्नी प्रेजेन्ट भन्छ है। अनि परमेश्वर सर्वव्यापी हुन्छ, उहाँ चाहिँ जहाँ पनि देखा पर्न सक्नुहुनेछ। अनि दाउदले साह्रो मिठो कुरा गर्छ। हामी भजन सङ्ग्रह 139:7 देखि म 10 सम्म सबै पढ्नेछु। यो साह्रो मिठो कुरा गर्छ। तपाईँको आत्माबाट म कहाँ अलग जान सक्छु, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, अनि गहिराइमा आफ्नो ओछ्यान बनाएँ भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसे भने पनि त्यहाँ तपाईँ हुनुहुन्छ। अनि त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोर्याउनेछ, तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ। आमेन। अनि हामी गीत पनि गाउँछौँ, परमेश्वर सर्वव्यापी हुनुहुन्छ है। हामी आकाशमा गए पनि परमेश्वर त्यहाँ हुन्छ, हामी पातालमा गए पनि परमेश्वर त्यहाँ हुन्छ, हामी भिडमा गए पनि परमेश्वर त्यहाँ हुन्छ। परमेश्वर चाहिँ एकदम एकदम सर्वव्यापी हुनुहुन्छ है, जहाँ पनि देखा पर्न सक्नुहुन्छ है, जुनै ठाउँमा पनि परमेश्वर देखा पर्न सक्नुहुनेछ। अनि दोस्रो नम्बरमा चाहिँ प्रकट उपस्थिति, यसले चाहिँ म्याग्निफेस्ट प्रेजेन्ट भनेर भन्छ है। तपाईँले प्रकट परमेश्वर चाहिँ अब जस्तो विभिन्न ठाउँमा एक्कासी प्रकट पनि हुन सक्नुहुन्छ। हामी बाइबलमा हेर्छौँ भने तपाईँले प्रस्थानको पुस्तकमा त्यहाँनिर हेर्नुभयो भने त्यहाँनिर अब जब यो मोशाले इजरायलीहरूलाई लिड गर्दै त्यहाँदेखि इजरायलीहरू चाहिँ के मिश्र देशको दासत्वमा 430 वर्षसम्म दासत्वमा थियो। त्यहाँबाट चाहिँ यो परमेश्वरले इजरायलीहरूले चाहिँ मिश्र देशको दासत्वबाट छुटकारा गरेर मोशालाई चाहिँ एउटा अगुवा बनाएर अनि उनीहरू चाहिँ एउटा दूत र मह बग्ने देशको यात्रामा थिए र उनीहरू त्यो बेला उनीहरू के हो गर्थ्यो, उजाड स्थानको यात्रामा थिए। अनि त्यो उजाड स्थानको यात्रामा चाहिँ त्यहाँ परमेश्वरले चाहिँ एउटा के अरे भेट हुने पाल।
चाहिँ बनाउनु राख्नुभएको थियो। त्यहाँ चाहिँ यो मोसाले चाहिँ एउटा छाउनीमा, अब उनीहरू छाउनी भयो, छाउनीदेखि चाहिँ धेरै पर एउटा पाल चाहिँ खडा गर्नु भनेर परमेश्वरले भन्नुभएको थियो। अनि त्यहाँ त्यो पाल चाहिँ भेट हुने पाल भनेर, त्यो भेट हुने पाल भनेर भनिन्छ। अनि त्यहाँदेखि जब इजरायलीहरूलाई के परमेश्वरसँग केही सोध्नु पर्यो भने, केही कुरा गर्नु पर्यो, त्यो भेट हुने पालमा चाहिँ परमेश्वरको उपस्थित हुन्थ्यो। अनि त्यो ठाउँमा गएर चाहिँ त्यहाँ इजरायलीहरू परमेश्वरसँग चाहिँ आमुने सामुने कुरा गर्थ्यो। अनि मोसाले चाहिँ जहिले पनि इजरायली लिड गरेको कारणले अब के परमेश्वरको विचारहरू बुझ्नको लागि, परमेश्वरको केही कुरा सोध्नको लागि चाहिँ त्यो भेट हुने पालमा चाहिँ जाने गर्दथ्यो। अनि जब यो मोसा चाहिँ त्यो भेट हुने पालमा आफ्नो छाउनीदेखि भेट हुने पालमा जान्थ्यो, अनि इजरायलीहरू चाहिँ त्यहाँदेखि मोसाले हेरिरहन्थ्यो अरे क्या, यस्तो आफ्नो पालबाट हेरिरहन्थ्यो। अनि त्यहाँदेखि जब ऊ ढोकामा पस्थ्यो, अनि त्यो ढोकाबाट भित्र पस्थ्यो, अनि ढोकाबाट भित्र पसेपछि चाहिँ त्यहाँ एउटा के अरे बादलो खम्बा चाहिँ खडा हुन्थ्यो। अनि त्यो बादलो खम्बा खडा भएपछि चाहिँ अनि त्यहाँ इजरायलीहरू चाहिँ भित्र पसेर उनीहरू आराधना गर्थे, परमेश्वर आराधना गर्थे बाहिर गएर चाहिँ। अनि त्यहाँ गएर चाहिँ त्यहाँदेखि मोसाले चाहिँ त्यहाँ यो परमेश्वरसँग चाहिँ एउटा मित्र चाहिँ एउटा साथी जस्तै आम्ने सामने कुरा गर्थ्यो अरे। अनि त्यहाँदेखि के परमेश्वरले के भन्नुहुन्छ त्यो कुरा सुनेर चाहिँ त्यही अनुसारले चाहिँ यो मोसाले चाहिँ अब कामहरू गर्थ्यो। अनि हामी यो नयाँ करारमा पनि यो भनेको यो परमेश्वर विभिन्न ठाउँमा यसरी उपस्थिति भएको अनि यसरी प्रकट भएको हामी पाउँछौँ। अनि येशू जन्मेको बेलामा पनि अब जब येशू ख्रीष्टको जन्म भयो अनि स्वर्गदूतहरूले गोठालाको माझमा सुसमाचार त्यहाँ पनि प्रकट भएको छ। त्यहाँ पनि स्वर्गदूतहरू गोठालाको माझमा प्रकट भएछ। अनि यो परमेश्वर चाहिँ यो विभिन्न ठाउँमा यसरी प्रकट हुनुहुन्छ क्या, हामीलाई केही कुरा भन्नको लागि, केही कुरा सिकाउनको लागि। अनि त्यही कारणले परमेश्वरको उपस्थिति चाहिँ एकदम हाम्रो माझमा एकदम अनिवार्य छ। अनि अर्को भने 3 नम्बरमा चाहिँ यो भने भित्र बास गर्ने उपस्थिति, यसलाई इन्डवेलिङ प्रेजेन्स पनि भनेर यो भन्दछ। अनि परमेश्वर चाहिँ हाम्रो साथमा पनि हुनुहुन्छ। अनि यस्तो हाम्रा माझमा पनि परमेश्वर उपस्थित हुनुहुन्छ। हामी अब यूहन्नाको पुस्तकमा हेर्छौँ भने चाहिँ आदिमा वचन थियो, वचन परमेश्वर हुनुहुन्थ्यो, अनि त्यहाँदेखि वचन परमेश्वरसँग हुनुहुन्थ्यो। अनि त्यो वचन चाहिँ के भयो, देहधारी भयो। देह चाहिँ त्यहाँनिर देहधारी भयो। त्यहाँदेखि येशू ख्रीष्ट अथवा यो परमेश्वर चाहिँ शरीरमा धारण भएर हाम्रो माझमा आउनुभयो। आमेन। अनि अहिले चाहिँ येशू अथवा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अनि हामी पहिलो कोरिन्थी 6:19 पदमा हामी हेर्छौँ भने चाहिँ हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो है। अनि परमेश्वर चाहिँ हाम्रो शरीरमा बास गर्न चाहनुहुन्छ। परमेश्वर हाम्रो भित्र, हामी भित्रै हुनुहुन्छ। अनि अब जब हामीले हाम्रो हृदयलाई, हाम्रो शरीरलाई शुद्ध अनि हामीले पवित्र बनाउँछौँ, तब येशू हाम्रो शरीरमा चाहिँ बस्न चाहन्छ। किनभने हाम्रो शरीर चाहिँ परमेश्वरको मन्दिर हो। किनभने येशूले भन्नुभएछ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। अनि त्यही कारण हामीले येशूलाई हाम्रो हृदयमा स्थान दिनको लागि हामीले चाहिँ पवित्र हुन आवश्यक, किनभने परमेश्वर हामीलाई हर समय हाम्रो साथमा बस्न चाहनुहुन्छ। अब हामी भित्र बस्न चाहनुहुन्छ। अनि जब परमेश्वरले हामी भित्र तपाईँहरू देख्न चाहनुहुन्छ भने तपाईँहरू पवित्र हुन चाहिँ आवश्यक छ। अनि त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति, परमेश्वरसँग हामी रमाउन सक्छौँ, हामी आनन्दित हुन सक्छौँ। अनि दोस्रो नम्बर चाहिँ हामी कसरी परमेश्वरको उपस्थितिलाई खोज्न सक्छौँ? अब यो परमेश्वरको उपस्थिति, परमेश्वर त आज हाम्रो साथमा रहन चाहनुहुन्छ, आज हामीलाई बनाउनु भएको, आज हामीसँग सङ्गति गर्न चाहनुहुन्छ। तर हामीले चाहिँ त्यो परमेश्वरको उपस्थितिलाई कसरी खोज्न चाहन्छौँ? के त्यो हामीमा कुन माध्यमद्वारा हामी परमेश्वरलाई चाहिँ हामी भेट्टाउन सक्छौँ अथवा उहाँलाई खोज्न सक्छौँ अथवा उहाँको उपस्थितिलाई हामी अनुभव गर्न सक्छौँ भने एउटा चाहिँ उपवास र प्रार्थना। हामी उपवास बसेर प्रार्थनाद्वारा हामी परमेश्वरको उपस्थितिलाई महसुस गर्न सक्छौँ। हामी यर्मियाको 29:12-13 हामी सट्ट हेर्छौँ भने त्यहाँ लेखेको छ, तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। अनि जब तिमीहरूले आफ्ना सारा हृदयले यो मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। हामीले जब हाम्रो सारा हृदयले हामी प्रार्थना गर्छौँ, परमेश्वरको नजिक जान्छौँ र येशूले भन्छ, जब तिमीहरूले सारा हृदयले मलाई प्रार्थना गर्छौ, मलाई खोज्छौ, तब तिमीहरूको म आउनेछु र तिमीहरूले मलाई पाउनेछौ भनेको।
यसुले भन्नुभएको छ। हामीले येशूको उपस्थितिमा, उहाँको हामी परमेश्वरको उपस्थिति हामी खडा हुनको लागि हामीले प्रार्थना र उपवासद्वारा हामी सारा हृदय साथ हामी उहाँलाई खोज्छौँ भने तब मात्र येशूले भन्नुहुन्छ, तिमीले खोजेर चाहिँ मलाई पाउनेछ। किनभने यो शरीर त उहाँको मन्दिर उहाँ बन्न चाहनुहुन्छ, तर हामीले यसलाई चाहिँ शुद्ध पवित्र चाहिँ हामीले राख्न आवश्यक छ। आमेन। अनि अर्को दोस्रो बुँदा चाहिँ हामीले परमेश्वरको वचन पढेर पनि अनि परमेश्वरको वचन पढेर पनि हामी उहाँको उपस्थितिको अनुभव गर्न सक्छौँ। हामी भजन सङ्ग्रह 119:105 मा तपाईँले कसरी भेटाउनु भयो भने पढ्नुहोस् त, कति राम्रो कुरा गरेको छ।
यस्तो लेखिएको छ, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो।
आमेन। बहिनीले पढाइमा धेरै आशिष हुन्छ। अनि परमेश्वरको वचन चाहिँ हाम्रो खुट्टाको निम्ति के अरे बहिनी?
गोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो हो।
र हाम्रो खुट्टाको निम्ति बत्ती र हाम्रो बाटोको निम्ति उज्यालो। जब हामी परमेश्वरको वचनलाई मनन गर्छौँ नि, हामी पढ्छौँ अनि परमेश्वरको इच्छालाई हामी बुझ्न सक्छौँ, परमेश्वरको हृदयलाई बुझ्न हामी सक्छौँ क्या। अब हामी कुन मार्गमा हिँड्नुपर्ने हो, हामी कुन बाटोमा हिँड्नुपर्ने हो, अनि उहाँले हामीलाई प्रकाश दिनुहुन्छ क्या। अब हामी खराब बाटो हिँड्दैछौँ भने अब त्यहाँदेखि उहाँले हामीलाई अब यो भनेको बाटो होइन, उहाँले हामीलाई ज्योति दिन लाग्यो, तिमीले यो बाटो हिँड्नुहोस् है भनेर हाम्रो अगाडि उहाँले ज्योति राखिदिनु भएको छ। अब हामीले उहाँलाई सिकाउनु, जब हामी जहिले वचन पढ्छौँ नि, त्यो वचनले हामीलाई हरेक उहाँको उपस्थितिमा जानको लागि हाम्रो हृदयलाई तयार पार्न सकिन्छ। त्यही कारण हामी हरेक दिन बाइबल पढ्नु पढ्नु भनेर हाम्रो गुरुबाले भन्नुहुन्छ। जति हामी धेरै बाइबल पढ्छौँ नि, बाइबल जति धेरै पढ्छौँ, हामी परमेश्वरको वचन जति धेरै पढ्छौँ, त्यति हामी परमेश्वरको उपस्थितिको हरेक दिन अनुभव गर्न सक्छौँ। हामीले हरेक दिन उहाँले असल कुराहरू हामीलाई हरेक दिन असल कुराहरू हाम्रो दिमागमा उहाँले हालिदिनुहुन्छ। हामीले के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुरा चाहिँ हामीलाई सबै कुराको ज्ञान हुन्छ। किनभने परमेश्वरले आज हामीलाई स्वतन्त्र छोडिदिनु भएको छ। उहाँले स्वर्गबाट मानिसलाई हेर्नुहुन्छ अरे, यो मानिसको त्यो मेरो मानिसहरू कति समझदार छन्। अब हामीले त्यो सबै ज्ञान छ, हामीले के गर्नुहुन्छ के गर्नुहुन्न सबै ज्ञान छ। र पनि हामीलाई शैतानले बेला बेला हाम्रो जीवनमा मौका छोपेर हामी गलत काम गरिपठाउँछौँ। तर हामी हरेक दिन हामी बाइबल अध्ययन गर्छौँ, परमेश्वरको वचन पढ्छौँ भने त्यो वचनले हामीलाई एउटा सही दिशामा हिँड्नको लागि हामीलाई सहायता पुऱ्याउँछ। आमेन।
आमेन, आमेन।
अनि अर्को पवित्र जीवन जिएर पनि हामी परमेश्वरको उपस्थितिमा को अनुभव गर्न सक्छौँ है। किनभने अघि नै मैले भने परमेश्वर चाहिँ एकदम पवित्र हुनुहुन्छ अनि हामी पनि पवित्र हुन आवश्यक। यदि हामी पवित्र जीवन हामीले जिएका छौँ भने चाहिँ हामी परमेश्वरको उपस्थितिलाई हामी अनुभव गर्छौँ। हामी याकुब 4:8 मा पनि हामी हेर्छौँ भने त्यहाँ भनेको त्यहाँ पनि याकुबले भन्छ, के परमेश्वरको नजिक जाऊ र उहाँ तिम्रो नजिक आउनुहुनेछ। हामी जब उहाँको नजिक जाँदा, हामी जब उहाँको खोजी गर्छौँ, तब हामी खोजी नगरिकन उहाँ आउनु, उहाँले हामी खोजी गर्छौँ, हाम्रो हृदयमा हामी ठाउँ दिन्छौँ भने मात्रै उहाँ आउनुहुन्छ। अघि हामीले कति बेला हामीले प्रकाश 3:20 पदलाई हामीले घरिघरि हामीले त्यो पदलाई क्लेम गर्दै थियौँ है। हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यस कहाँ भोजन खानेछ, त्यसले मसँग खानेछ है। अनि परमेश्वर चाहिँ आज हामी उहाँको नजिक गएको चाहनुहुन्छ। अनि उहाँसँग जब हामी नजिक जान्छौँ तब उहाँको उपस्थितिलाई हामी अनुभव गर्न सक्छौँ र हामी चाहिँ के हुन्छ, एकदम खुसी हुन्छौँ, आराम, अब एकदम हाम्रो के अरे मनहरू प्रफुल्लित हुन्छ जब हामी उहाँको उपस्थितिमा खडा हुन्छौँ। अनि अर्को कुरा चाहिँ आराधना स्तुति गरेर पनि हामी उहाँको उपस्थितिलाई महसुस गरेर, अघि हामीले जति पनि हाम्रो भाइहरूले या भनेको आराधना लिड गर्दै हुन्छ, हामी पनि एकदम परमेश्वरको उपस्थितिमा हामी भित्र अनुभव गरिरहेको छौँ। अब यहाँ परमेश्वर भएको जस्तो हामीलाई अब हामीलाई अनुभव हुन्छ है। त्यही कारण हामीले परमेश्वरको विभिन्न गीत गाएर, भजन गाएर पनि हामी परमेश्वरको उपस्थितिको अनुभव गर्न सक्छौँ। हामी धेरै जस्ता घटनाहरू छ, तपाईँले पत्रुसको विषयमा हेर्नुभयो भने तपाईँले प्रेरितको पुस्तकमा जब पत्रुस झ्यालखाना हुन्छ अनि उसको मण्डलीहरूले चाहिँ त्यहाँ बडो जोसको साथ प्रार्थना गरेको पाउँछ है, त्यहाँ बडो जोसको साथ आराधना गरेको पाउँछ। अनि पावल अनि त्यहाँदेखि के अरे पत्रुस झ्यालखानाबाट छुट्यो, उसको जति पनि हात खुट्टा बाँध सबै त्यो बाँधेको सिक्रीहरू फुस्केको हामी पाउँछौँ। त्यही कारणले जब हामी आराधना गर्छौँ, उहाँलाई प्रशंसा गर्छौँ, गीतहरू गाउँछौँ भने हरेक बन्धनहरू चाहिँ छुटकारा हामी त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति हुन्छ। त्यहाँ भने जहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यहाँ चाहिँ हरेक बन्धनहरू सबै छुटकारा, हामी त्यो बन्धनबाट हामी छुटकारा पाउँछौँ। अनि अर्को पनि छ घटना, पावल र सिलास पनि अब त्यहाँदेखि जब जेलमा हुन्छ र पावल र सिलास पनि आधा राततिर है, राति अब ल 12 बजीतिर चाहिँ पुरा भजन गाइरहेको हुन्छ है, भजन गाइरहेको हुन्छ, परमेश्वरको आराधना गरिरहेको हुन्छ। अनि त्यहाँ कस्तो हुन्छ, भुइँचालो हुन्छ, सबै ढोकाहरू खुल्ला हुन्छ। त्यहाँ कहाँबाट खुल्ला हुन्छ? त्यहाँ उनीहरूले आराधना गरेका, उनीहरूले गीत गाएको कारणले चाहिँ त्यहाँ भने परमेश्वरको उपस्थिति भयो। अनि परमेश्वरको उपस्थिति भएको कारणले त्यहाँ भनेको त्यस्तो आश्चर्य कर्महरू भएको पाउँछ। त्यही कारणले हामीले उहाँको आराधना गरेर, उहाँको स्तुति प्रशंसा गरेर, गीतहरू गाएर पनि हामी परमेश्वरको उपस्थितिलाई हाम्रो जीवनमा निम्ताउन हामी सक्छौँ। आमेन।
आमेन।
Amen.
अनि अर्को कुरा चाहिँ एकान्त समय बिताएर है, अब जस्तो हाम्रो भाइलाई अस्ति वचन बाँड्ने, हामी एकान्त समय चाहिँ एकदम एकदम महत्त्वपूर्ण छ है। अनि हामी एकान्त समय बिताएर पनि हामी परमेश्वरको त्यो उपस्थितिलाई हामी अनुभव गर्न सक्छौँ। अब जसरी मोसाले पनि एकान्त त्यो भने भेट हुने पालमा गएर परमेश्वरसँग बातचित गर्थ्यो। अनि त्यहाँदेखि उसले त्यहाँदेखि सबै कुराहरू चाहिँ इजरायलीहरूलाई के गर्नुपर्ने सबै कुरा त्यही अनुसारले परमेश्वरले भनेअनुसारले यसरी बाटोमा डोराउँथ्यो। अनि येशू ख्रीष्ट पनि तपाईँले हेर्नुभयो भने धेरै ठाउँमा उहाँ चाहिँ यो आफ्नो चेलाहरू साथलाई छोडेर उहाँ चाहिँ एकान्त ठाउँमा गएर प्रार्थना गर्नुहुन्थ्यो। अनि जब हामी एकान्त ठाउँमा गएर हामी प्रार्थना गर्छौँ अनि त्यहाँ पनि परमेश्वरको उपस्थितिलाई हामी महसुस गर्न सक्छौँ। आमेन।
Amen.
अनि अर्को तेस्रो नम्बर बुँदामा चाहिँ मैले लेखेको परमेश्वरको उपस्थितिको अनुभवले हाम्रो जीवनमा कस्तो आशिष ल्याउँछ लेखेको छु। अनि जब हामी परमेश्वरको उपस्थितिको अनुभव गर्छौँ अनि यस्तो हाम्रो जीवनमा कस्तो असर पर्छ, कस्तो आशिष आउँछ भन्दाखेरि आज हामी चाहिँ त्यहाँदेखि हाम्रो हृदय चाहिँ शान्ति र आनन्दले भरिन्छ है। अब हामी यो भजन सङ्ग्रहको पुस्तकमा यसो चट्ट हेरौँ भने दाउदले त्यहाँ भजन सङ्ग्रह 16:11 म चट्ट पढिदिन्छु ल। त्यहाँ भजन सङ्ग्रह 16:11 यस्तो भन्छ, तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ, तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नु हुनेछ, तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। परमेश्वरको उपस्थितिमा आनन्द छ। जब हामी उहाँको उपस्थितिको महसुस गर्छौँ, उहाँको उपस्थितिको अनुभव गर्छौँ, महसुस गर्छौँ भने आज हामीलाई आनन्द र शान्ति प्राप्त हुन्छ। यहाँ दाउदले त्यही कुरा भन्नु, जब म तपाईँको उपस्थितिमा आउँछु तब मलाई यो मेरो हृदय चाहिँ आनन्दले गदगद हुन्छ भनेर यहाँ दाउदले पनि भनेको छ। त्यही कारण जब हामी परमेश्वरको उपस्थितिको महसुस गर्छौँ त्यति हामी चाहिँ अब हाम्रो हृदय शान्ति हुन्छ र हामी आनन्दित हुन्छौँ, हामी खुसी हुन्छौँ है। अनि अर्को दोस्रो नम्बर बुँदामा हामीलाई डर र चिन्ताबाट हटाउँछ है। जब हामी त्यो उहाँको उपस्थितिको, हामी परमेश्वरको उपस्थितिको महसुस गर्छौँ तब हामीले हरेक डरबाट हामी छुटकारा पाउँछौँ। यहाँनिर अब यशायालाई पनि त्यहाँदेखि यो परमेश्वरले भन्दैछ, त्यहाँदेखि नडर किनकि म तेरो साथमा छु। अब यो जब हामी उहाँको उपस्थितिमा खडा हुन्छौँ आज हाम्रोलाई डर पनि कम्ती हुन्छ र हाम्रो विश्वास पनि बढ्छ, किनभने परमेश्वर मेरो साथमा हुनुहुन्छ भन्ने विश्वास हामीलाई बढ्छ। अनि त्यहाँ हामीलाई केही कुराको डर हुँदैन, किनभने अनि त्यही कारणले परमेश्वरले भनेको यशायालाई भनेको नडराऊ किनभने म तेरो साथमा छु भनेर चाहिँ। त्यही कारण हामी हरेक समय हरघडी परमेश्वरको उपस्थितिमा चाहिँ हामी खडा हुन, उहाँको उपस्थितिको महसुस गर्न चाहिँ हामीलाई आवश्यक छ। आमेन। अनि हामीलाई पापबाट पनि टाढा लान्छ। जब हामी परमेश्वरको उपस्थितिमा खडा रहन्छौँ अनि हाम्रो हृदयलाई हामी चाहिँ शुद्ध बनाउँछौँ, अनि तब हामी परमेश्वरको उपस्थितिको लाई हामी चाहिँ महसुस गर्न सक्छौँ। अनि हामीलाई चाहिँ परमेश्वरको उपस्थितिले चाहिँ हामीलाई पापबाट हामीलाई छुटकारा दिन्छ। हामीले चाहिँ ओ मैले गल्ती गरेको छु भनेर आफूले, अनि हामीले आफ्नो गल्तीलाई पनि हामी स्वीकार गर्न सक्छौँ। अब जब हामी परमेश्वरको उपस्थितिमा हुन्छौँ तब हामीलाई यो मैले के गल्ती गरेको छु भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ। अनि अर्को कुरा चाहिँ यो परमेश्वरको उपस्थितिले हामीलाई सही मार्गदर्शन दिन्छ है। अनि अघि नै हामीले भजन सङ्ग्रह 119:105 हामीले भनेको छ, हामीले सही बाटो चाहिँ हामी परमेश्वरको उपस्थितिमा हर्षमा हरेर खडा हुन्छ भने हामीलाई सही बाटो चाहिँ देखाउँछ अनि हामीलाई सही निर्णय लिन पनि हामीलाई सहायता हुन्छ। अनि अर्को कुरा हामीलाई आत्मिक बल बढाउँछ है। अब र हाम्रो थाकेको मनलाई, थाकेको शरीरलाई चाहिँ हामी जब परमेश्वरको उपस्थितिमा खडा हुन्छौँ भने यो परमेश्वरको उपस्थितिले चाहिँ आज हामीलाई चाहिँ आत्मिक बल बढाउँछ। आज हामी आत्मिक रूपमा चाहिँ हामी मजबुत हुनको लागि चाहिँ सहायता हुन्छ।
अनि अर्को कुरा, हामी परमेश्वरसँग घनिष्ठ सम्बन्ध बनाउँछ है। यो भने परमेश्वरको उपस्थितिले चाहिँ आज हामीलाई परमेश्वरसँगको एउटा सम्बन्धलाई चाहिँ हामीलाई घनिष्ठ तुल्याउँछ। अनि हामी हरसँग हरघडी उहाँकै नजिक जानको लागि हाम्रो हृदय चाहिँ एकदम एकदम तयार हुन्छ। अनि अर्को कुरा हामीलाई चाहिँ विश्राम दिन्छ है। हामी यस्तो मत्ती 11:28 भनेको छ कि थाकेको र बोझले दबिएको म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। येशूले चाहिँ हामीलाई विश्राम दिन चाहनुहुन्छ। हामीलाई हरेक यो यस्तो हाम्रो त्यो बोझहरूबाट अनि यस्तो हाम्रो हरेक किसिमको नराम्रो सोचाइ विचारबाट हामीले उहाँले विश्राम दिन चाहन्छ, उहाँले हामीलाई चाहिँ छुटकारा दिन चाहन्छ। यहाँनिर प्रस्थान 33:14लाई कसैले पढ्यो भने त्यहाँ पनि यस्तो मोसाले राम्रो कुरा भनेको छ। प्रस्थान 33को।
अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु।
आमेन। यहाँ लेखेको छ, अनि परमप्रभुले भन्नुभयो मोसालाई, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। जब हामी परमेश्वरको उपस्थितिमा खडा हुन्छ नि, अनि हामीलाई चाहिँ एकदम एकदम हामीले केहीको चिन्ता फिक्री केही हामीलाई टेन्सन, हामीले विश्राम हो, कति हाम्रो हृदय एकदम खुल्ला भएको हामी चाहिँ महसुस गर्छौँ क्या। अनि त्यही कारण हामी चाहिँ यहाँ भनेको यहाँ मोसा पनि म तपाईँको उपस्थिति बिना त म यहाँदेखि अगाडि बढ्नै सक्दिनँ, त्यही कारण मलाई तपाईँको उपस्थिति खाँचो छ भनेर त्यहाँ भनेको यस्तो मोसाले भनेको छ। अनि त्यही कारण तपाईँको उपस्थिति बिना त म अघि बढ्नै सक्दिनँ भनेको नि यहाँ मोसाले अलिक तल तल हेर्नुभयो भने तब मोसाले उहाँले भने, अनि यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलाग्नु। अब यदि तपाईँको उपस्थिति हाम्रो तपाईँको उपस्थिति मसँग छैन भने, यदि तपाईँको उपस्थिति तपाईँले दिनुहुन्न भने तपाईँले हामीलाई यहाँदेखि उता नलैजाउनुहोस् भनेर भनेको। त्यही कारणले यहाँ भने मोसाले एकदम परमेश्वरलाई एकदम नजिकसँग चिनेको छ कि तपाईँको उपस्थिति मलाई खाँचो छ है, म तपाईँको उपस्थिति बिना म केही पनि गर्न सक्दिनँ, म तपाईँको उपस्थिति बिना म कहीँ पनि जान सक्दिनँ, त्यही तपाईँको उपस्थिति मलाई खाँचो छ भनेको यहाँनिर मोसाले पनि भनेको छ। अनि अर्को कुरा, अनि हामी परमेश्वरको इच्छालाई बुझ्न सकिन्छ है। अनि हामीले म मत्ती 26:39 पढ्नेछु। अनि उहाँले अलिक अगाडि गएर गएर पश्चात परी प्रार्थना गर्नुभयो, हे मेरो पिता, हुन सक्छ भने यो कचौरा मत्ती हो हे 26:39। अनि हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि यो मैले इच्छा गरे बगिने होइन, तर तपाईँको इच्छा गरिने होस्। अनि येशूले पनि कहिले पनि आफ्नो इच्छा खोज्नु भएन, खालि उहाँले परमेश्वरको इच्छालाई खोज्नुभयो। अनि जब हामी परमेश्वरको उपस्थितिमा को अनुभव गर्छौँ तब हामी चाहिँ आफ्नो विचारलाई हामी खोज्छौँ, आफ्नो इच्छालाई हामी खोज्छौँ, खालि परमेश्वरको इच्छा मात्रै खोज्छौँ। अब हामी कहाँ जाँदैछौँ भने हामी खालि परमेश्वरको इच्छालाई मात्रै खोज्छौँ। तर हामी परमेश्वरको उपस्थितिको हामी महसुस गर्दैनौँ भने हामी खालि आफ्नो इच्छा मात्रै हेर्छौँ क्या। हामीले यहाँ त येशू भएर परमेश्वरको पुत्र भएर पनि त येशूले यहाँ भनेको छ, खालि तपाईँको इच्छा भए मात्रै म यो कचौरा लिन्छु भनेर उहाँले भन्नुहुन्छ। त्यही कारण येशूले पनि यहाँ खालि परमेश्वरको इच्छालाई खोज्छ। हामीले जहिले पनि हामी यदि परमेश्वरको उपस्थितिको हामीले के अरे अनुभव गरेका छौँ भने हामीले चाहिँ खालि परमेश्वरको इच्छालाई चाहिँ हामीले खोज्न आवश्यक छ। आमेन। अनि आज मैले तपाईँलाई यही मैले यस्तो कुराहरू जानकारी गराएँ कि अनि हामीले चाहिँ हाम्रो जीवनमा सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो धन शक्ति भयो अथवा सफलता भयो भने, तर हामीले परमेश्वरको उपस्थिति हामीले खोज्नुपर्छ है। अनि हामीले मोसा जस्तै हामीले पनि भन्न सक्नुपर्छ कि अब यदि परमेश्वरको उपस्थिति हामीसँग छैन भने हामी अगाडि जान चाहँदैनौँ। यदि परमेश्वरको उपस्थिति हाम्रो साथमा छैन भने हामी अगाडि जान सक्दैनौँ। हामीले चाहिँ खालि परमेश्वरको उपस्थितिलाई हामीले खोज्नु आवश्यक छ। अनि परमेश्वरको उपस्थितिले अघि हामीले भनेको हाम्रो जीवनमा शान्ति दिन्छ, डरहरू हटाउँछ, सही मार्ग देखाउँछ हाम्रो, अनि हाम्रो विश्वासलाई बलियो बनाउँछ। अनि त्यही कारण हामीले आजदेखि हामीले परमेश्वरलाई अझ खोज्ने, प्रार्थनामा समय बिताउने र उहाँको वचन अनुसार जीवन जिउने कुरा चाहिँ हामीले गर्नुपर्छ। आमेन। अनि त्यही कारण हामीले सधैँ हामीले हर समय हरघडी हामी परमेश्वर हाम्रो साथमा हुनुहुन्छ अनि हामीले उहाँलाई खोज्नुपर्छ। अनि जब हामी उहाँको नजिक जान्छौँ तब उहाँ पनि हाम्रो नजिक आउनुहुन्छ। अनि त्यसैले हाम्रो जीवनको सबैभन्दा ठुलो चाहना यही होस् कि हामी हर समय हर घडी परमेश्वरको उपस्थितिमा हामीले हिँड्न सिक्नुपर्छ। आमेन। हुन्छ, यो छोटो प्रार्थना, यो छोटो वचनद्वारा परमेश्वरले हामी सबैजनालाई आशिष गर्नुहोस्।